समेत निकाल्न कुरा आयो कि तपाईँ जनेऊ निकाल्नुहोस् भनेर आएको कसले भन्यो यसले?
आयो। त्यहीँका एकजना हुनुहुन्थ्यो।
हजुर।
अनि भन्नुभयो कि भाइ यस्तो त गर्न मिल्दैन। अनि मैले भने तपाईँ को हो, गर्न मिल्दैन मलाई।
भन्नाले तपाईँको जनेऊ निकाल्नुहोस् भनेर भन्यो उनीहरू। हजुर।
आयो, त्यो कुरा आयो त्यहाँ। अनि हामी पछि बुझ्यौँ कि यो अब हामीलाई अर्कै दिशातर्फ लग्दैछौँ होइन।
हजुर।
अनि सुरुमा नैतिक शिक्षाको नाम लिने, अनि पछि यो बहाईको विषयमा घर घरमा गएर यो प्रार्थना गराउने, यस्तो गर्ने, यो एउटा किताबी मार्फतबाट धर्म परिवर्तन नै गराइरहेका छन्।
हजुर।
यो हिन्दू धर्ममा पनि थिएन न मुस्लिम धर्मको थियो, मात्र के भन्दै थिएन बहाई धर्म, बहाई धर्मको कुरा मात्र गर्ने र प्रार्थना गराउने मात्र गर्थिन्।
हजुर। हजुर।
हामी भने हाम्रो विद्यालय बन्द थियो वैशाखतिर, त भन्दैछन् तबसम्म विद्यालय बन्द छ भने नैतिक शिक्षा ल्याऊ, त हामी भने राम्रै होला नैतिक शिक्षा, तबसम्म घर बसेछन् लिने नैतिक शिक्षा।
हजुर। हजुर। हजुर।
हामीहरू जाँदै थिए, एक दुई दिन गएनन् सायद, एक दिन उनीहरू घरमा आए थिएन बोलाउन।
हजुर। कि आऊ तिमी यो बहाई धर्मको बारेमा पढ भनेर?
नाइ, यो नाम लिँदै थिएन, एक दुई पुस्तक पढाएन, त्यसपछि तेस्रो जुन आयो पुस्तक त्यसमा यसको बारेमा थियो।
हजुर। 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 ए भन्नाले सुरुमा आऊ विद्यालय बन्द छ पढ, हामी पढाउन आएछौँ, लाइक ट्युसन जस्तै हो।
हो।
हो। अनि तपाईँको बहाई धर्म भनेको के हो? माथि चाहिँ तपाईँको नैतिक शिक्षा, भित्र चाहिँ बहाई धर्म अपनाउने, यो धर्मको नाममा खेलवाड भइरहेको छ। साथै यो सम्बन्धित निकायसँग भिडियो जाऊ त उहाँहरूभन्दा कडाभन्दा कडा कारवाही हुनुपर्छ है।
हुनुपर्छ सर, एकदम जोरदार।
तपाईँ पनि पढाउनुहुन्छ होइन त्यहाँ?
पढाउँछु।
अनि के पढाउनुहुन्छ विद्यार्थीहरूलाई?
नैतिक शिक्षा।
नैतिक शिक्षा। त्यसमा नैतिक शिक्षा नै छ कि अरू पनि छ? केही के छ?
छ। त्यो बहाई धर्मको बारेमा।
तपाईँ कुन धर्म मान्नुहुन्छ?
हिन्दू धर्म।
हिन्दू। तपाईँको नाम?
प्रियङ्का यादव।
उहाँ एउटा हिन्दू धर्म मान्ने, उहाँको नाम प्रियङ्का यादव हो है। उहाँ के कति महिना भयो पढाएको?
पहिलादेखि कि 1.5 साल भयो।
1.5 साल। 1.5 सालदेखि पढाइराख्नुभएको छ। पहिला नैतिक शिक्षा मात्र थियो, त्यसमा यो धर्मको बारेमा थियो कि थिएन?
हो। थिएन।
थिएन। अहिलेको छ कि छैन?
छ।
अहिले जुन किताब आएको छ, बुकहरू आएको छ, त्यसमा तपाईँ पढाइराख्नुभएको छ, त्यसमा के अझै के कुराहरू महसुस गर्नुभयो? यो साँच्चीकै विद्यार्थीको लागि एकदम राम्रो छ, सबैलाई पढ्नुपर्छ कि धर्मको बारेमा मात्र यसमा अरू अरू कुराहरू छ?
धर्मको बारेमा पनि छ, अनि त्यो आफूमा लागू गर्ने त्यो व्यवहार, राम्रो बोली वचन, यसको लागि राम्रो छ।
आफू हिन्दू धर्म बस्ने, अन्यलाई सिकाउने कि म अरू धर्म जानलाई सिकाउने हो तपाईँ?
होइन।
अनि सेलरी कति पाउनुहुन्छ यति मात्र भन्नुहोस् प्लिज, सही सही भन्नुहोस् प्लिज।
4000 हो।
महिनाको?
हो।
ल, उहाँ 4000। अहिले यो कुन धर्म रे? यो
बहाई धर्म।
बहाई धर्म। यो पहिला थिएन, उहाँको पनि गल्ती छैन, अहिले न्यु न्युमा आएको। अनि उहाँले डरले पनि भनिराख्नु भएको थिएन। अहिले उहाँले भन्नुभएको छ हो हामी 4000 पाउँछौँ यो धर्मको बारेमा हामी भन्दाखेरि। अब यसलाई हामी सम्बन्धित निकाय हामी पेस गर्छौँ र साथै उहाँहरू यसमा वास्तविकता के हो पत्ता लगाई कानुन बमोजिम वास्तविकलाई कारवाही गरिदिन अनुरोध गर्दछु।